हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई लेखाइ पढाइको एउटा अर्को भिडियोमा। आजको भिडियोमा हाम्रो टपिक रहेको छ ब्याचलरको लागि जुन पूर्वाञ्चल युनिभर्सिटीले फर्म खोलेको छ त्यसको बारेमा आज हामीहरू एकदमै डिटेलमा चर्चा गर्छौँ। सो आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। भर्खरै पूर्वाञ्चल युनिभर्सिटीले अनलाइन इन्ट्रान्स फर्म खोलेको छ, जुनमा यस्तो सरहको फ्याकल्टीहरूको लागि पुरै डिटेलहरू दिएको छ, जुनमा तपाईहरुले कोर्सेस हेर्न सक्नुहुन्छ कुन कुन कोर्सेसको लागि इन्ट्रान्स फर्म खोलिएको छ त। फ्याकल्टी अफ इन्जिनियरिङ तर्फको विषयहरू जस्तै civil engineering, biomedical, geometric, computer, electrical, electronics र आर्किटेक्चर जस्ता सब्जेक्टहरू रहेको छन् भने ब्याचलर अफ साइन्स एन्ड टेक्नोलोजीतर्फको विषयहरू जस्तै साइन्स इन बायोकेमिस्ट्री, मेडिकलतर्फको विषय छ यो, science honours in agriculture, food technology, science in biotechnology, dairy technology अनि ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी जसलाई बिआइटी पनि भनिन्छ। त्यसै गरी technology in biotechnology, veterinary science and animal husbandry, science in forestry and computer application. So यी कोर्सहरू साइन्स एन्ड टेक्नोलोजीतर्फको रहेको छ। सो यो सबै कोर्सेसहरूको लागि जुन अहिले तपाईँहरू स्क्रिनमा हेरिरहनु भएको छ, यो सबैको लागि पूर्वाञ्चल युनिभर्सिटीले अनलाइन फर्म खोलिसकेको छ। सो अब हामी कुरा गरौँ इलिजिबिलिटीको। यो कोर्सेसहरू पढ्नको लागि चाहिँ तपाईँहरूलाई के के इलिजिबिलिटी क्राइटेरियाहरू मिट गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ दिएको छ eligibility criteria for bachelor in engineering, जुनमा civil, computer, electrical, electronics, communication, automation, geometric अनि आर्किटेक्चर इन्जिनियरिङ रहेको छ। यो सबैको लागि चाहिँ तपाईँहरू एटलिस्ट के अरे प्लस टूमा या ए लेभलमा फिजिक्स, केमिस्ट्री, म्याथ अनि इङ्ग्लिस यो चारवटा सब्जेक्टमा मिनिमम सी ग्रेड ल्याएको हुनुपर्छ। म्याथ म्यान्डेटरी हुन्छ यो कोर्सेसहरू, इन्जिनियरिङतर्फको यो कोर्सहरू पढ्नको लागि चाहिँ तपाईँहरूले म्याथ पढेको हुनुपर्छ, जुनमा चाहिँ तपाईँले पुरै म्याथ, फिजिक्स, केमिस्ट्री र इङ्ग्लिसतर्फको चारवटै सब्जेक्ट मिलाएर एग्रिगेटमा 2.2 ल्याएको हुनुपर्छ या 45% मार्क्स क्रस गर्नुपर्ने हुन्छ। सो त्यसै गरी अब ब्याचलर के अरे eligibility criteria for BE biomedical program भनिएको छ। यो पढ्नको लागि चाहिँ तपाईँले म्याथ होइन बायोलोजी पढेको हुनुपर्छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी र इङ्ग्लिस प्लस टूमा पढेको हुनुपर्छ या ए लेभलमा पढेको हुनुपर्छ, जुनमा चाहिँ तपाईँहरूको मिनिमम ग्रेडको रिक्वायरमेन्ट चाहिँ सी हुन्छ। इफ तपाईँहरूले यो फिजिक्स, केमिस्ट्री, बायोलोजी अनि इङ्ग्लिसमा सी ल्याउनु भएको छ भने तपाईँहरूले यो कोर्स पढ्न सक्नुहुन्छ। 45% एभरेज मार्क्स, जुनमा चाहिँ एग्रिगेटमा 2 जिपिए हुनुपर्छ। त्यसै गरी eligibility criteria for BSc honours agriculture, biotechnology, BTech biotechnology, food dairy अनि बायोकेमिस्ट प्रोग्रामको लागि चाहिँ तपाईँहरूले सेम माथिकै क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी अनि इङ्ग्लिसमा तपाईँहरूले प्लस टू पास गरेको हुनुपर्छ र 45% एग्रिगेटमा मार्क्स आएको हुनुपर्छ या 2 ग्रेड ल्याएको हुनुपर्छ। अब हेरौँ eligibility criteria for BVSc S program। यो भनेको bachelor in veterinary science and animal husbandry हो। योमा तपाईँहरूले चारवटा सब्जेक्ट पढेको हुनुपर्छ, जसमा चाहिँ physics, chemistry, biology and English पर्छ। यो यसको रिक्वायरमेन्ट अलि माथिको टपिकहरूभन्दा बढी छ। योमा चाहिँ 50% मार्क्स ल्याएको हुनुपर्छ, एग्रिगेटमा 2.40 एग्रिगेटमा जिपिए हुनुपर्छ। र तपाईँको अर्को रिक्वायरमेन्ट रहेको छ the candidate must have secured minimum C plus or CGPA 2 in SC or equivalent. एससीको रिक्वायरमेन्टमा तपाईँहरूले मिनिमम 2 ग्रेड ल्याएको हुनुपर्छ, सी प्लस हुनुपर्छ तपाईँहरूको। सो त्यसै गरी eligibility criteria for BSc forestry भनिएको छ। फरेस्ट्री पढ्नको लागि चाहिँ तपाईँहरूले candidate must pass NEB 2 plus plus 2 science or A level equivalent with biology or mathematics or 3 years diploma in forestry from any recognized institution with minimum 50% marks or C plus GPA 2.4 in aggregate। यो भन्नुको मतलब तपाईँले प्लस टू साइन्समा गरेको हुनुपर्छ, जुनमा चाहिँ तपाईँले बायोलोजी र म्याथ लिएर गरेको हुनुपर्छ। र इफ तपाईँ डिप्लोमातिरको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँले डिप्लोमा इन फरेस्ट्री गरेको हुनुपर्छ, जुनमा चाहिँ तपाईँहरूले 50% मार्क्स ग्रेडको कुरा गर्ने हो भने 2.40 जिपिए, जुनमा चाहिँ सी प्लस ल्याएको हुनुपर्छ तपाईँहरूले। Minimum criteria for BCA program भनिएको छ। बिसिए पढ्नको लागि जसलाई ब्याचलर अफ कम्प्युटर एप्लिकेसन भनिन्छ, यो पढ्नको लागि चाहिँ तपाईँहरूले बायोलोजी सेक्टरको भए पनि केही फरक परेन, म्याथ लिएको छ हुनुहुन्छ भने पनि केही फरक परेन। जस्ट तपाईँहरूले 45% मार्क्स एग्रिगेटमा ल्याउनु पर्यो, जुनमा चाहिँ डी प्लस ग्रेडको रिक्वायरमेन्ट छ र 2.0 जिपिएको रिक्वायरमेन्ट रहेको छ। त्यसै गरी बिआइटी प्रोग्रामको पनि सेम रिक्वायरमेन्ट छ बिसिएको जस्तै। तपाईँले प्लस टू पढेको हुनुपर्छ या बायो ग्रुप हुनुहुन्छ भने पनि फरक परेन, म्याथ ग्रुप हुनुहुन्छ भने पनि फरक परेन। जस्ट तपाईँले 45% मार्क्स एग्रिगेटमा D plus with 2.0 जिपिए ल्याएको हुनुपर्छ। अब डेट एन्ड टाइमलाइन्सको कुरा गरौँ। डेट एन्ड टाइमलाइन्समा हामीले फर्म कहिले खुल्यो भनेपछि 9 को महिना 21 गते फर्म खुलिसकेको छ। अब फर्म क्लोजिङ डेट भनेको 10 को महिना 5 गते रहेको छ। अब यसको प्राइस अहिले 10 को महिना 5 गतेसम्म फर्म भर्नुभयो भने चाहिँ तपाईँहरूले 1500 तिर्नुपर्ने हुन्छ। इफ तपाईँले 10 को महिना 5 गतेसम्म केही गरी फर्म भर्न सक्नु भएन भने तपाईँ डबल दस्तुर तिरेर पनि फर्म भर्न सक्नुहुन्छ। डबल दस्तुर तिरेर फर्म भर्नुको मतलब तपाईँले यो 1500 को दोब्बर 3000 तिरेर 6 गतेदेखि लिएर 9 गतेको बिचमा फर्म भर्नुपर्ने हुन्छ, जुनमा चाहिँ तपाईँहरूले 3000 रुपियाँ तिर्नुपर्ने हुन्छ। अब कुरा छ how to apply for online form. Online form कसरी भर्ने त? अनलाइन फर्म भर्नको लागि के के कुराहरू रिक्वायरमेन्ट छ त्यो हेरौँ। फर्स्टमा चाहिँ यो लिङ्क भिजिट गर्नुपर्ने हुन्छ। यो लिङ्कबाट तपाईँहरूले एउटा यो लिङ्क हिट गर्नुभयो भने एउटा पेज खुल्छ, जुनमा चाहिँ तपाईँहरूले एकाउन्ट बनाउनु पर्ने हुन्छ। आफ्नो लगइन गर्नुहोस् या रेजिस्टर गरेर आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ र त्यो भित्र गइसकेपछि चाहिँ तपाईँहरूले यो डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ। डकुमेन्ट के के छ पज गरेर हेर्नु होला, तैपनि म एकचोटि एक्सप्लेन गरिदिन्छु तपाईँहरूलाई। पासपोर्ट साइजको फोटो चाहिन्छ, जुनमा चाहिँ सेल्फी लिएको हुँदैन, जुन स्टुडियोमा खिचेको हुन्छ। पासपोर्ट साइजको फोटो दुईवटा कान देखिने गरी त्यो फोटो चाहिन्छ। त्यसै गरी क्यारेक्टर सर्टिफिकेट या मार्कसिट जुन हाम्रो एसईको हुन्छ त्यो पनि चाहिन्छ। त्यसै गरी ट्रान्सक्रिप्ट जुन प्लस टूमा हामीले प्लस टू पास आउट हुने बेला जुन दिइन्छ त्यो चाहिँ चाहिन्छ। इफ तपाईँको ट्रान्सक्रिप्टमा 12 क्लासको मात्र मार्क्स एकाडेमिक डिटेलहरू इन्क्लुड गरिएको छ भने तपाईँले 11को मार्कसिट पनि दिनुपर्ने हुन्छ। अब सिटिजन सर्टिफिकेट भनिएको छ। सिटिजन सर्टिफिकेट भनेको नागरिकता। इफ तपाईँको नागरिकता छ भने, छैन भने तपाईँले नाबालिग प्रमाणित गरेको डकुमेन्ट जुन तपाईँको आफ्नो वाडा कार्यालयबाट गरिन्छ त्यो दिनुपर्ने हुन्छ। त्यसै गरी यो चाहिँ मास्टर्स लेभलको रहेको छ, यो पर्दैन हामीलाई। सर्टिफिकेट फर रिजर्भेसन क्राइटेरिया। अब रिजर्भेसन क्राइटेरियाको लागि म एउटा छुट्टै अर्को भिडियो बनाउने छु। रिजर्भेसन भनेको तपाईँहरूले स्कलरसिपको लागि एप्लाई गर्न सक्नुहुन्छ पूर्वाञ्चल युनिभर्सिटीको कोर्सेसहरूको लागि। सो यहाँ चाहिँ छुट्टै डिटेल राखिएको छ। अब bank deposit slip if you have deposit directly at bank. अब तपाईँले डाइरेक्टली ब्याङ्कमै गएर पैसा तिर्नु भएको छ भने चाहिँ तपाईँहरूले डिपोजिट स्लिपको फोटो जुन स्लिप हुन्छ ब्याङ्क भाउचरको त्यसको फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। इन्जिनियरिङतर्फको लागि यो ब्याङ्कको डिटेल राखिएको छ भने साइन्स एन्ड टेक्नोलोजीतर्फको प्रोग्रामहरूको लागि यो ब्याङ्क डिटेल राखिएको छ। यति भन्दै आजको भिडियोमा यहीँ सकाउन चाहन्छु। इफ तपाईँहरूलाई केही डाउट छ भने, मैले केही मिस्टेक बोलेको छु भने, केही कुरा छुटाएको छु भने कमेन्टमा मेन्सन गरिदिनु होला, अरू साथीहरूलाई हेल्प हुन्छ। र केही सोध्नुपर्ने छ भने तपाईँहरू मलाई डाइरेक्ट कमेन्ट सेक्सनमा मेन्सन गरेर कमेन्ट राख्न सक्नुहुन्छ। सो यति भन्दै आजको भिडियोलाई यहीँ सकौँ। धन्यवाद।